तातो पन्युको डाम अनि कति हान्नुभयो, कति हान्नुभयो, जकल्टा कति लुछ्यो, कति तातो पन्युले हानेर मेरो अनि ढाडैभरि जताकतै अनि त्यो हान्नुभयो अनि थर्पोमा फाल्नुभयो। अनि हुन्छ त भनेर म यति अलिकतै भात खान्थेन, मैले एक गाँस भात खाने भएँ। अनि त्यहाँबाट आएँ। बाटोमा आउँदा आउँदै मलाई कसैले पनि फकाएर ललाएर विश्वास गरेको होइन। म बाटोमा मेरो बुवा र म आउँदै थियौँ। अनि आउँदा आउँदै मलाई मधुवनको त्यो जङ्गलमा, तर त्यो जङ्गलमा त मलाई बुझाउने मान्छे त थिएनन्। अब जब मेरो बाले थाहा भएको भए त्यहाँ त मेरो बा नै विश्वास गर्नुहुन्थ्यो होला, किन संसारमा मर्नुहुन्थ्यो होला र। अनि त्यति बेला म बाटोमा आउँदा आउँदै अनि उहाँ भनेको थिएँ, अब चोखो निद्रा गर्ने, 7 दिनसम्म बारन्ता गर्ने, छुइछिटो नगर्ने, अनि गरिस् भने त बाँचिस् भनेर उहाँ धामीले त्यो भनेर पठाउनु भएको थियो। तर मेरो नाम हरिकला ठाडा मगर हो। अनि म अहिले बर्दिया अनि मधुबन नगरपालिका वार्ड नम्बर 5 मा बस्छु। अनि मेरो घर 11 नम्बर हो। अहिले हामी अनि 6 जनाको परिवार छ। मेरो 3टा छोरा अनि मेरो एउटा बुहारी, म र मेरो श्रीमान हुनुहुन्छ। मेरो जीवनमा धेरै समस्या थियो अनि म त्यो भन्न पनि सक्दैन, किनकि म धेरै बिरामी थिएँ। म इन्डियामा हामी काम गर्न गएको थियौँ। त्यति बेलामा पनि जब काम गर्न लागेँ त्यति बेला मेरो हात खुट्टा काम्ने, त्यहाँबाट फेरि एकैछिन छोड्ने, त्यहाँबाट पछि फेरि काम गर्ने। मैले खाना भने कति खान्थेन, यति एक गाँस भात खाएर पनि मैले दिनभरि कसरी काम गर्थेँ मलाई थाहा हुन्थेन। अनि त्यस्तै गर्दा गर्दै 6 महिनाको बाद म घर आएपछि अनि मेरो जीवनमा ठुलो अनि आँधी हुरी आयो। मलाई बेस गरी अनि सास फेर्न अनि एकदम मुटुभित्र मुटु खाए मुटु खाए भन्ने मलाई सास फेर्न धेरै गाह्रो भयो। मैले श्रीमानलाई पनि मैले देखि खान नसक्ने, एउटा पनि देख्ने बित्तिकै रिस उठ्ने, उहाँलाई देख्ने बित्तिकै मार्न पाए हुन्थ्यो, काट्न पाए हुन्थ्यो भन्ने त्यस्तो किसिमको मलाई अनि एकदमसित अनि बौलाउने, अनि बौलाएर अनि दगुर्ने, अनि समातेर ल्याउँथे दुई चारजना मान्छेले। मेरो अनि सासहरू बुझिने, अब यत्तिकै भएछ मर्ने भनेको मान्छेले मर्ने बेलामा यत्तिकै अनि सासहरू यस्तै भएर त मान्छे मर्दा रहेछन् भन्ने कुराहरू त्यस्तै बौलाएर हिँड्दो रहेछु। अनि सबैले समात्दा रहेछन्। अनि दुई तिनजना मान्छेलाई पनि मैले अनि त्यो फालिदिने रहेछु। अनि त्यहाँबाट त्यो फालिदिने रहेछु। अनि मैले मेरो श्रीमानलाई देखि खान नसक्ने, अनि त्यसकारण अनि म एकदम माथिल्लोको लुगा मैले निकालेर अनि फालिदिने, अनि तलको लुगा मात्रै मेरो अनि मैले फाल्थेन अरे। अनि मैले माथिको मात्रै लुगाहरू च्यातेर मैले यस निकालेर छराउने, औरा भएर सास फेर्न धौ भएर अनि त्यति गाह्रो भएको थियो मलाई। त्यसकारण अनि मलाई धामी झाँक्री गरे। अनि मान्छेलाई मेरो आमाले भन्नुभयो, मेरो माइतको आमाले, अनि पहिलाको जमानामा 5000 भनेको त्यति बेला ठुलो कुरा थियो। अनि 5000 रुपियाँ म दिन्छु, हाम्रो मामा हुनुहुन्छ उहाँ अनि धामी, अनि म 5000 पनि म दिन्छु, मेरो छोरीलाई जसरी भए पनि अनि बचाइदिनुहोस् भनेर अनि भन्नुभएको थियो। तर उहाँले धामी झाँक्री गर्नुभयो, अनि बाख्रा काटियो, अनि धामी झाँक्री गर्यो, तेरो देउता भनेर हामी पहाड नदेखेको ठाउँ मैले कहिले पनि, अब हामी बाहुनको अनि छोरी, अनि मैले मगरको त्योमा अनि त्यो चिङ्गार भन्ने ठाउँमा मैले कहिल्यै पनि देखेको थिएन। अनि त्यो ठाउँमा गएर देउता ल्याउनु पर्छ, अनि त्यहाँबाट बल्ल सन्चो हुन्छ भने त्यहाँ पनि पुगेँ। त्यहाँ पनि ठुलो धामी झाँक्री गरियो, त्यहाँ पनि सन्चो भएन। अनि झन् त्यहाँ गएर आउँदा त म त झन् बौलाएर हिँड्ने, अनि चल्ला अनि पनि अनि समातेर मैले अनि त्यो चल्ला पनि आफ्नै आप हातमा आउने, अरूले छोप्न नसक्ने, मैले कसरी छोपेँ। अनि छोप्दै आफै स्त्री अनि दुईवटा हातले च्यातेर अनि च्यातेर मुटु कलेजो मैले खान्थेँ अरे। अनि त्यस्तो समस्या म बाँच्न पनि थिएन। अहिले म त्यस्तो भएर अनि म दबाई जब बिमारी भएर म अनि हाम्रो आफ्नो दाइ हुनुहुन्छ 8 नम्बरमा, अनि उहाँ दाइको घरमा गएँ, गएर उहाँले एक हप्ता राख्नुभयो अनि त्यो थर्पोमा फाल्नुभयो।
किनकि संसार मान्छेमा अनि त्यो थर्मोमा फालेपछि अब त्यो देउताको त्यो छोरी भई अबदेखि तैँले छुई छाटो अनि सबै कुरा गर्नुपर्छ, अनि अबदेखि अनि तैँले सन्चो हुन्छ भनेर टाउकोमा अनि त्यो के गरे अनि तातो पानी अनि तातो पन्युको डाम अनि कति हान्नुभयो, कति हान्नुभयो, जकल्टा कति लुछ्यो, कति तातो पन्युले हानेर मेरो अनि ढाडैभरि जता कतै अनि त्यो हान्नुभयो अनि थर्पोमा फाल्नुभयो। अनि हुन्छ त भनेर म यति अलिकतै भात खान्थेन, मैले एक गाँस भात खाने भएँ। अनि त्यहाँबाट आएँ। बाटोमा आउँदा आउँदै मलाई कसैले पनि फकाएर ललाएर विश्वास गरेको होइन। म बाटोमा मेरो बुवा र म आउँदै थियौँ। अनि आउँदा आउँदै मलाई मधुवनको त्यो जङ्गलमा, तर त्यो जङ्गलमा त मलाई बुझाउने मान्छे त थिएनन्। अब जब मेरो बाले थाहा भएको भए त्यहाँ त मेरो बा नै विश्वास गर्नुहुन्थ्यो होला, किन संसारमा मर्नुहुन्थ्यो होला र। अनि त्यति बेला म बाटोमा आउँदा आउँदै अनि उहाँ भनेको थिएँ, अब चोखो नित्रो गर्ने, 7 दिनसम्म बारन्ता गर्ने, छुइछिटो नगर्ने, अनि गरिस् भने त बाँचिस् भनेर उहाँ धामीले त्यो भनेर पठाउनु भएको थियो। तर बाटोमा आउँदा आउँदै मलाई परमेश्वरले के भन्नुभयो, मलाई परमेश्वर भन्ने पनि थाहा थिएन, किनकि म त कसरी बाँच्ने होला मात्रै, अब धामी झाँक्रीले सन्चो गराउँछन् होला भन्ने कुरा मात्रै थाहा थियो। मेरो अनि घर वरिपरि मण्डली पनि थिएन, मलाई कोहीले त्यति बेला सुसमाचार जान त म दैलेखमा अनि चर्चमा गएथेँ, तर परमेश्वरको इच्छा रहेछ। अनि त्यहाँ गएर म अनि सासू हुनुहुन्थ्यो हाम्रो कान्छी सासू, त्यहाँ गएर म आएँ। आएर झन् बेसरी बिरामी भएँ। अनि त्यो दबाई त्यहाँबाट अनि म झामी झाँक्री गरेर आउँदाखेरि बाटोमा परमेश्वरले मलाई भन्नुभयो, त चोखो निस्तो गरेर 6 दिन तँलाई सन्चो, अरे तँलाई 6 महिना तँलाई सन्चो होला, अनि वर्ष दिन तँलाई सन्चो होला, तर त्यहाँबाट तँलाई सन्चो हुँदैन। तर त्यो त बाँच्ने होस् भने तैँले विश्वास गर्नुपर्छ। अनि जति तैँले पूजाआजा गरेर तैँले चोखो निस्तो गरेर तैँले अनि हटाइस् भने पनि 6 महिना तँलाई अनि अलि केही विषय हुन्छ, फेरि 6 महिनाको बाद तँलाई त्यस्तै हुन्छ भनेर मेरो भित्र हृदयबाट त्यो बोलाट आयो। म आफै दङ परेँ। अनि बाँच्नको लागि भए पनि तैँले विश्वास गर्नुपर्छ भनेर अनि मलाई परमेश्वरले भित्रबाट सिकाउनु भयो। तर मेरो बुवाले विश्वास गर्नुभएको थिएन, मेरो बुवालाई पनि थाहा थिएन। बाउ छोरी मात्रै एक्लै हामी बाटोमा हिँड्दै थियौँ, कोही मान्छे पनि थिएनन्। अनि अचानक त्यो भयो। अनि मैले मेरो मनमा फेरि आयो, म त अनि के गरेँ, विश्वास गर्छु, म बाँच्छु, अनि म बाँच्ने हो, म विश्वास गर्छु भनेर मेरो मनमा त्यस्तो आयो। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै बाटोमा ठ्याक्क हाम्रो अनि त्यहाँ बेलबाटे अन्टीलाई ठ्याक्क परमेश्वरले जुटाउनु भयो। मैले त्यत्रोसम्म मैले उहाँहरूले मलाई न सुसमाचार सुनाउनु भयो, न मैले उहाँलाई देखेँ, न उहाँको र हाम्रो खासै अब चिन जाने पनि आमा बुवाले चिन्नुभयो हुन्थ्यो, तर मैले चिनेको थिएन। त्यस कारणले अनि म अचानक आउँदा आउँदै उहाँले ठ्याक्कै बाटोमा भेट भयो। अनि अचल भोलि मैले महसुस गर्छु, त्यति बेला मलाई थाहा थिएन। अनि त्यहाँबाट पछि म आउँदाखेरि अनि के भयो भनेर हाम्रो बुवालाई सोध्नुभयो। अनि हाम्रो बुवाले मेरो छोरी यस्तो यस्तो भई, बिरामी भई, अनि मेरो छोरी बाँच्न गाह्रो भयो, अनि पुरै अनि चल्ला पनि खान्छी, अनि यसले त अनि आङको लुगा पनि माथिको लुगा पनि फाल्छ, अनि धेरै भएको मेरो छोरी बिरामी हुन लागेको, मैले अनि धामी झाँक्री गरेको ठाउँमा अनि लगेर लिएर आएको छु भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो, विश्वास गर्न पठाउनुहोस्, विश्वास गरेपछि निको हुनुहुन्छ अनि सन्चो हुन्छ तपाईँको छोरीलाई अनि भनेर भन्नुभयो। अनि परमेश्वरमा अनि भरोसा गर्ने कहिल्यै पनि अनि त्यो निको अनि भएका छन्, तर निको अनि के नभएको कोही पनि छैन भनेर उहाँले भन्नुभयो। अनि म त बिरामी थिएँ, अझै त्यो कुरा भन्नुभयो। अनि मेरो बुवाले भन्नुभयो, मेरो छोरी बाँच्छ भने म हालिदिन्छु, तर मेरो घरमा मान्छे कोही पनि थिएनन् न मेरो। अनि त्यति बेलामा मेरो सासू, मेरो श्रीमान अनि हामी गरिब भएको कारणले इन्डिया जानुभएको थियो। मेरो घर सानो सानो दुध खाने बालखाबाट लगाएर मेरो 3 भाइ छोरा र म मात्रै थिएँ, मेरो कोही पनि थिएनन्। त्यति बेलामा अनि बाटोमा आउँदा आउँदै मेरो छोरी बाँच्छ र मेरो नाति नतिनाको अनि खुसी हुन्छ भने म विश्वास त के, म अनि मेरो छोरीलाई विश्वासमा हालिदिन्छु अनि विश्वास गर्न पठाउँछु भनेर मेरो बुवाले त्यहाँ निर्णय गरेर आउनुभयो। अनि आएर म अनि शुक्रबारको दिन अनि भोलिपल्ट अनि मैले पश्चाताप गरेँ। पश्चाताप गरिसकेपछि पश्चाताप गरेँ अनि बिरामी भयो। अनि परमेश्वरले मलाई निको पार्नु भएको छ। अहिले मलाई समाजको मान्छेले पनि मेरो आमालाई व्रतन किन विश्वास गरिस्, त बाहुन होस्, तर छेत्री बाहुनलाई धेरै उ गर्दा रहेछन्, अनि त बाहुनको छोरी होस् किन विश्वास गरी भनेर भन्छन्। तर त्यो छरछिमेकीले जब देखेका थिए नि मेरो दुःख कष्ट, अनि तिनी मानिसले के भन्छन् मलाई अचल भोलि, तैँले विश्वास गरेको धेरै राम्रो छ, त तेरो जीवन बाँच्थेन, तेरो छोराछोरी लापत्ता हुन्थे, अनि एकातिर अनि तेरो छोराछोरी पनि बाँच्थेन होलान्, तर त अहिले विश्वास कहिल्यै नछोड है भनेर उहाँहरूले मलाई उत्साह दिनुहुन्छ। तर कहिले पनि उहाँले मलाई निराश अनि के अरे नछोड, कहिले पनि नछोड, तँलाई त विश्वास गरेको शुभ छ अनि राम्रो भएको छ, त मर्थिस् बाँच्थिनस्, तैँले अहिले बाँचेकी छेस् भनेर भन्नुभएको छ, अझै पनि भन्नुहुन्छ। अनि मलाई खेदो विरोधी गर्नुभएको छैन। त्यसकारण आज म शरीरमा मात्रै होइन, मेरो आत्मा पनि अनि बचाउनु पर्दो रहेछ भन्ने कुराहरू मैले अचानक सबै कुरा थाहा पाएको छु। परमेश्वरले हाम्रो आत्मा मात्रै, अरे शरीर मात्रै होइन, शरीरमा त बाँचेको छु, तर शरीर लागोस् नलागोस् तर परमेश्वरले बचाउनु भएको छ। आज पहिला कमजोरी थिए, अझै पनि कमजोरी छ भनेर अनि भन्नुभएको होला, तर भित्र आत्मा बलियो छ। मेरो भित्र शरीर बाहिर शरीर कमजोर भए पनि मलाई रोग केही पनि छैन, तर परमेश्वरले मलाई निरोगी नै राख्नु भएको छ, मलाई बचाउनु भएको छ। अनि आज म यसरी अनि यहाँ गवाही गर्न अनि यसरी परमेश्वरले बचाएर म गवाही गर्न सकेको छु। अनि त्यति बेला म मेरो कान्छो छोरो 2 वर्षको थियो, त्यति बेला म मरेको भइदिए मेरो छोराहरू अहिले के हालत हुन्थ्यो त्यो कसैले पनि सोच्न सक्थेनन्। त्यस कारणले आज परमेश्वरले मलाई अनि मेरो जमिन जग्गा नभएको मान्छेलाई 2 कट्ठा जग्गा दिनुभयो, अनि पक्की घर बनाइदिने त्यो परमेश्वरले कामकाजमा सहायता गर्नुभयो। मेरो श्रीमान रक्सी खाएर एकदम रक्सी खाने, तास खेल्ने अनि एकदमसित मलाई टर्चर गरिरहने, त्यस्तो भएर पनि परमेश्वरले रक्सी, मैले त्यति बेला के भन्थेँ, मेरो श्रीमानलाई रक्सी छुटाइदिने भइदिए म पैसा दिन्थ्यो होला, अनि कसले छुटाउला, को भगवान्ले छुटाउला भने दिनरात भगवान पुकार्थे। तर भगवान कुनै पनि ढुङ्गा र मूर्तिले अनि त्यो नसा चिज हरेक कुराहरू छुटाउन सक्ने रहन्छ, तर जीवित परमेश्वरले मात्रै त्यो छुटाउन सक्नु भएको छ। मेरो श्रीमान अहिले यति अनि म खुसी छु, मेरो परिवार खुसी छ। अहिले मेरो छोरा, म विश्वास नगरेको भइदिए मेरो छोरा जान रक्सी खाँदै गाउँघरमा झगडा गर्दै हिँड्थ्यो होलान्, तर मेरो छोराहरू पनि अहिले अनि एकदम जान रक्सी नखाएर इमान्दार भएर आफ्नो घरमै बस्छन्, तर बाहिर कतै पनि जान्नन्। तर छरछिमेकीलाई पनि थाहा छ मेरो बच्चा कस्तो छ भनेर। मैले आफ्नो छोराको तारिफ गर्नुभन्दा अनि छरछिमेकीले पनि भन्न सक्छन्। त्यही भएर मेरो श्रीमान पनि अहिले एकदम अनि विदेशमा कमाउन जाने मन दिनुभयो, कमाउन सक्नुभएको छ, आफ्नो परिवार पाल्नु भएको छ। म धेरै खुसी छु।